चैतन्य नमस्कार। हामी चैतन्य पाठशाला धनगढीको शैक्षिक जागरण अभियान 2081 का लागि धनगढीबाट पहाडी क्षेत्रको यात्रामा छौँ। हाम्रो यात्रामा हामी सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी, अछाम, बझाङ, डडेलधुरा, बैतडी, दार्चुला र बाजुराका विभिन्न शैक्षिक संस्थाहरूमा पुग्नेछौँ। आजको भिडियोमा हामीले श्री केदारेश्वर माध्यमिक विद्यालय शिखर नगरपालिका 1 डोटीलाई प्रस्तुत गरेका छौँ। हाम्रो यात्रा निरन्तर चलिरहेको छ। यसमा हजुरहरूको साथ, सहयोग र सुझावको समेत ठूलो अपेक्षा गरेका छौँ।
किनभने डोटी क्याम्पसमा पढ्दै गर्दाखेरिका एकजना असाध्यै होनहार साथी र होनहार मित्र जो हाम्रो यो दूरदराजमा जन्मेर काठमाडौँ हाम फाल्नुभयो र काठमाडौँबाट फेरि काठमाडौँको त्यो जुन समाज छ, त्यहाँको जुन त्यो संसार छ, त्यो संसारमा आफूलाई स्थापित गरिसकेर फेरि आफ्नो जन्मभूमितिर फर्किनु भएको छ र उहाँको यो यात्राका लागि पनि म उहाँलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र वास्तवमा जीवनमा कहिलेकाहीँ बडा महत्त्वपूर्ण एउटा अभियान हुन्छ। आज भाइ बहिनीहरूलाई बडा अप्ठ्यारो लागिरहेको होला। सबै चाहिँ विद्यार्थी भाइ बहिनीहरू शिवरात्रिमा छन्, पिपला बजार छन्, दिपालीतिर गइरहेका छन्। केदारेश्वरका विद्यार्थीहरू चाहिँ आज परीक्षा पनि हामीले दियौँ, खास गरी एसी र यो बिआरईको परीक्षामा सहभागी हुने विद्यार्थीले परीक्षा पनि दियौँ र सँगसँगै आजको यो परीक्षा पश्चात चाहिँ बडा महत्त्वपूर्ण कार्यक्रममा हामीले चाहिँ तपाईँहरूले जोड्ने अवसर प्राप्त गरेका छौँ। यो सौभाग्यका लागि पनि म आदरणीय गणेश प्रसाद जोशीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ धेरै वर्षपछि झन्डै म 2057 साल 56 सालसम्म डोटी क्याम्पसमा थिएँ र 2056 साल यता उहाँलाई काठमाडौँ जाँदाखेरि मैले एक दुईपल्ट त भेटेँ। त्यस पश्चात आज आफ्नै विद्यालयमा उहाँलाई भेट्दाखेरि म असाध्यै हर्ष विभोर भएको छु र एउटा ग्रामीण क्षेत्रमा चाहिने उम्रेको एउटा चाहिने होनहार व्यक्तित्व काठमाडौँ जानुभयो र त्यहाँ सङ्घर्ष गर्नुभयो र धेरै ठुलो सङ्घर्ष छ उहाँको चाहिँ देशका लागि एउटा उच्च जनशक्ति उत्पादन गर्ने। उहाँले चाहिँ स्कुल खोल्नुभयो, त्यहाँ तालिम चलाउनु भयो, लोकसेवा कक्षाहरू चलाउनु भयो र त्यो पुरै कार्यक्रम गरिसकेपछि फेरि आज गाउँघरमा फर्किनु भएको छ र हाम्रै दूरदराजमा फर्किनु भएको छ र आज धनगढीमा उहाँले चाहिँ चैतन्य पाठशाला स्थापना गरेर र तपाईँ जस्तै थुप्रै बच्चाहरूको जिन्दगीलाई शिक्षा मात्रै होइन, शिक्षासँग संस्कार जोड्ने अभियानका साथ उहाँ अगाडि बढिराख्नु भएको छ र यसरी फेरि आफ्नै माटो सम्झेर आउनुभएकोमा म असाध्यै खुसी छु। किनभने हामीलाई थाहा छ काठमाडौँ छिरेको मान्छे अहिलेसम्म कोही पनि चाहिने दूरदराज फर्केको छैन। तपाईँ हाम्रै गाउँठाउँका धेरै मान्छेहरू काठमाडौँ जानुभएको छ र उहाँ त्यहाँ स्थापित हुनुभएको छ, चाहे राजनीतिको क्षेत्रमा हुन्, चाहे शिक्षणको क्षेत्रमा हुन्, चाहे चाहिँ के अरे चिकित्सा क्षेत्रमा हुन् या हरेक क्षेत्रमा, नोकरीको क्षेत्रमा हुन्, सबै क्षेत्रमा चाहिँ अब्बल हुने मान्छे काठमाडौँ छिरेको मान्छे कोही पनि तपाईँको गाउँघरमा फर्केका छैनन्। तर आज हामीले एउटा यस्तो एउटा व्यक्तित्वलाई प्राप्त गरेका छौँ जो काठमाडौँ जानुभयो, त्यहाँको संसारलाई बुझ्नुभयो र आफूलाई आत्मनिर्भर बनाउनु भयो, धेरै कुरा बुझ्नुभयो र काठमाडौँ बुझेको बुझाइलाई आज फेरि आफ्नै दूरदराजमा ल्याएर आउनुभएको छ र तपाईँहरूको बिचमा चाहिँ उहाँ यसरी के त समाजसेवा मार्फत यो शिक्षाको साथसाथै त्योसँग समाजसेवालाई जोडेर चाहिँ हाम्रो बिचमा फर्किनु भएको छ र यो चाहिँ विशाल हृदयका लागि म उहाँलाई हार्दिक चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अब उहाँबाट हामीले धेरै कुराहरू प्राप्त गरिसकेका छौँ। भाइ बहिनीलाई थाहा छ, हामी पनि केदारेश्वर माध्यमिक विद्यालय पनि तपाईँहरूलाई यो सैद्धान्तिक कुरा मात्रै सिकाइराखेका छैनौँ, हामी हाम्रा बच्चाहरूलाई जीवन बाँच्ने कला पनि सिकाइराखेका छौँ। यसका लागि हामीसँग त्यति प्रबन्धहरू छैन र किताबभित्रका जति पनि सैद्धान्तिक कुराहरू छन् त्यो किताबभित्रका हरेक सैद्धान्तिक कुरामा हामी बच्चालाई व्यवहारिक कुराहरू सिकाइराखेका छौँ र त्यो व्यवहारिक कुरा सिकाउने क्रममा आज उहाँले प्राइभेट सेक्टरबाट चाहिँ चैतन्य पाठशालालाई स्थापना गरेर शिक्षासँग संस्कारलाई जोड्ने र व्यवहारिक कुराहरू सिकाउने र हाम्रो समाजमा एउटा अब्बल चाहिने बच्चा तयार गर्ने जुन अभियान उहाँले अगाडि बढाउनु भएको छ र त्यो अभियानका लागि पनि उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँले भन्नुभएको छ कि अब आजका दिनदेखि चैतन्य पाठशाला र केदारेश्वरको शैक्षिक साझेदारी कायम भएको छ। हाम्रा बच्चाहरू चैतन्य पाठशालामा जानेछन्, चैतन्यका विद्यार्थीहरू हामी कहाँ आउनेछन्, हाम्रा शिक्षकहरू चैतन्य पाठशालामा जानुहुनेछ, उहाँका शिक्षकहरू हामी कहाँ आउनुहुनेछ र यसरी हाम्रो यो जुन शैक्षिक एउटा सहकार्य अगाडि बढिराखेको छ, सहकार्यका लागि हामी तयार छौँ भन्ने जो अभिव्यक्ति दिनुभएको छ, बडा हार्दिकताका साथ यसका लागि पनि उहाँले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई सबै कुरा थाहा छ विद्यार्थी भाइ बहिनीहरू, हामी हजुरहरूलाई किन आजको एउटा महत्त्वपूर्ण दिनमा पनि हामीले यहाँ किन राख्यौँ भने तपाईँहरू पिपला बजार जाँदै गर्दाखेरि 200-400 खर्च गर्नुहुन्थ्यो, त्यहाँ रमाइलो गर्नुहुन्थ्यो, साथीसँग भेटघाट हुन्थ्यो। तर आज हामी एउटा पवित्र विद्याको मन्दिरमा तपाईँहरूलाई धेरै कुरा दिने, आफ्नो पुरै सङ्घर्षका कथाहरू सिकाउने, कसरी मान्छे सफल हुन सक्दो रहेछ, मान्छे सफल हुनका लागि उसले कति सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने पुरै सङ्घर्षको कथा लिएर जुन हाम्रो बिचमा उहाँ आउनुभएको छ, तपाईँले उहाँबाट धेरै कुरा सिक्नुभएको छ। वास्तवमा डोटीको मान्छे काठमाडौँ गएर त्यहाँ स्थापित हुनुभयो र डोटीका लागि एउटा पहिचान चाहिँ बनाउन सफल हुनुभयो र तपाईँ हामी जस्ता थुप्रै चाहिँ एउटा शिक्षाको क्षेत्रमा काम गर्ने मान्छेलाई प्रेरणा दिने काम गरिराख्नु भएको छ र तपाईँ जस्ता विद्यार्थीहरूको लागि जिन्दगी बनाउने काममा आफ्नो जीवनलाई होमिराख्नु भएको छ। त्यो व्यक्तिहरूलाई पाउँदै गर्दाखेरि आजको शिवरात्रि हाम्रो लागि धन्य भएको छ र साँच्चीकै शिवरात्रि आज सार्थक भएको छ। तपाईँलाई थाहा छ, शिव भनेको एउटा आत्मा हो, शिव भनेको एउटा तपाईँको चाहिँ जीवित इतिहास पनि हो। शिवबाट हामीले चाहिने, शिवबाट सब पनि हुन्छ। जबसम्म हामीमा प्राण हुन्छ, जबसम्म हामीमा चाहिँ इच्छा शक्ति हुन्छ, जबसम्म हामी दगुरिरहन्छौँ, अगाडि बढिरहन्छौँ, तबसम्म चाहिँ शिवत्व हामीमा आउँछ। र त्यो शिवबाट चाहिँ हामीले यदि हामीले आफ्नो कर्म गरेनौँ, हामीले कर्मबाट च्युत भयो भने त्यो शिव सबमा पनि परिणत हुन्छ। त्यसैले तपाईँ हामी सबैलाई साँच्चीकै एउटा प्राणवान बनाउने, एउटा जीवन जिउने एउटा महत्त्वपूर्ण दिनमा हामी उपस्थित भएका छौँ र यो दिन जुराइदिनका लागि उहाँले जुन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, यसका लागि पनि विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र हजुरको जुन आगमन छ साँच्चीकै बच्चाका लागि प्रेरणादायी बनेको छ। हजुरका जुन सङ्घर्षका कथाहरू छन् हाम्रा बच्चाका लागि प्रेरणादायी बनेका छन् र हजुरले जुन अभियान छेड्नु भएको छ र तपाईँ हामी पनि यो बच्चा भोलि पढेर गइसकेपछि आज हाम्रो गन्तव्य कसैको विदेश भएको छ, कसैको अरब चाहिँ भएको छ, कसैको चाहिँ पश्चिमा मुलुक भएको छ, तर उहाँ मार्फत हामीले एउटा प्रेरणा के प्राप्त गर्न चाहन्छौँ भने तपाईँ हामीले शिक्षा, संस्कार र आफ्नो खुट्टामा उभिसकेपछि हामीले आफ्नो गाउँठाउँलाई बिर्सिनु हुँदैन, आफ्नो संस्कृतिलाई बिर्सिनु हुँदैन, आफ्नो माटोलाई बिर्सिनु हुँदैन। त्यो कुरालाई चाहिँ के त उहाँले जुन अगाडि बढाइराख्नु भएको छ, यसका लागि पनि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिलेको जुन युवा पिँढी छ, त्यो युवा पिँढी पढ्ने लेख्ने क्रममा हामीहरू आफ्ना गाउँठाउँ बिर्सेर गइसकेका छौँ। देख्नुहुन्छ नि अहिले सारा गाउँ बस्तीहरू तपाईँको चाहिँ उजाड भएका छन्, गाउँ बस्तीहरू रित्ता भएका छन्, घर मात्रै ठिङरिङ्ग उभिएका छन्, त्यो घरभित्र बस्ने मानिसहरू छैनन्। गाउँघरको पँधेरा खाली छ, गाउँघरको वनजङ्गल खाली छ, वसन्त ऋतु चाहिँ गाउँघरमा आएको छ, वनमा कोइली कराइराखेको छ र पालुवा पलाइराखेको छ, माथि लेकतिर लाली गुराँस फुलिराखेका छन्, तर लाली गुराँसलाई निहाल्ने मान्छे अहिले गाउँघरमा छैनन्। वनपाखामा पलुवा पलाइराखेको छ, त्यो पालुवालाई हेर्ने मान्छे अहिले गाउँघरमा छैनन् र वनमा के अरे जाने मान्छे अहिले छैनन्। सारा गाउँघर रित्तिएका छन्, गाउँका बस्तीहरू रित्तिएका छन्। तपाईँ अलिअलि मात्रै मान्छेहरू यहाँ हुनुहुन्छ, अलिअलि मात्रै बच्चाहरू हुनाले आज केदारेश्वर शोभायमान भएको छ, तर धेरै विद्यालयका कक्षा कोठाहरू रित्तिएका छन्, धेरै विद्यालयका चाहिँ भवनहरू रित्तिएका छन्। आज सरकारको शिक्षा क्षेत्रमा ठुलो लगानी छ, त्यत्रो लगानीका बावजुद पनि चाहिँ हाम्रा कक्षा कोठाहरू रित्तिएर जाने अवस्था, गाउँघरहरू रित्तिएर जाने अवस्था जो सृजना भएको छ, त्यो रित्तिएका गाउँघरहरूलाई फेरि भरिभराउ बनाउनका लागि, यी रित्तिएका कक्षा कोठाहरूलाई फेरि जाने के त विद्यार्थीले भरिभराउ बनाउनका लागि जो उहाँ हामीसँग जोडिनु भएको छ, यसका लागि पनि मलाई धेरै धेरै धन्यवाद छ। किनभने हजुरलाई धेरै कुरा थाहा छ। आज चाहिँ यो विद्यालयमा म एउटा कुरा भनिहालौँ आदरणीय चाहिँ गणेश सरलाई, तपाईँकै चाहिँ बोक्टानका दुईटा बच्चा पनि हामीसँग पढिरहेका छन्। आज केदारेश्वर यो पुरै चाहिँ डोटीका नौवटै पालिकाका बच्चाहरू यहाँ पढिरहेका छन्, सुन्दर खड्का यहाँ छन्, त्यस्तै चाहिँ हाम्रो कमल मगर भाइ पनि यहाँ छन्। यसभन्दा प्रत्येक वर्ष हाम्रो बोक्टानका एक दुईवटा बच्चाहरू यहाँ पढिरहेका छन्। त्यसैले आदरणीय गणेश सर, हजुर चाहिँ यो विद्यालयको अभिभावक पनि बनेर आउनुभएको छ। एउटा सामाजिक अभियानको साथसाथै चाहिँ हजुरको क्षेत्रका मान्छे पढिरहेका छन्। त्यसैले आज चाहिँ बोक्टानका विद्यार्थीहरूले चाहिँ आफ्नो अभिभावक हाम्रा बिचमा पाएका छन्। यसका लागि पनि आज बोक्टानका विद्यार्थीहरू बडा गौरव महसुस गरिराखेका छन्। त्यसैले यो महत्त्वपूर्ण दिन जो हामीले जुराएका छौँ, साँच्चीकै यो शिवरात्रिले तपाईँ हामी सबैलाई जोड्ने काम गरेको छ र हाम्रो विद्यालयसँग चैतन्य पाठशालालाई जोडिएको छ र आगामी दिनमा हाम्रो यात्रा अगाडि बढ्नेछ। म पनि एउटा सुरुमा 5-7 वर्ष प्राइभेट सेक्टरमा टिचिङ गरेको मान्छे, त्यहाँको व्यवस्थापन, त्यहाँको खटाइ, त्यहाँको सबै कुराहरूलाई चाहिँ बुझेर त्यो अनुसार चाहिँ यो सरकारी स्कुलमा आइसकेपछि त्यहाँको त्यो प्रबन्धलाई, त्यहाँको त्यो प्राइभेट सेक्टरमा को खटाइलाई मैले यहाँ पनि प्रयोग गरिराखेको छु र यो खटाइसँग हाम्रो विद्यालयका सबै शिक्षक साथीहरू जोडिनु भएको छ। आज हामीसँग एउटा यस्तो टिम हामीले प्राप्त गरेका छौँ कि उहाँलाई यो हाम्रो भूमिका, हाम्रो ड्युटी भनेको 10 to 4 मात्र होइन भनेर यहाँ कसैले पनि त्यस्तो खालको आभास छैन हाम्रो सरहरूमा चाहिँ। 24 घन्टा हाम्रो सरहरू हाम्रो विद्यालयको बिचमा हुनुहुन्छ। जबकि सरकारी विद्यालयमा पढाउने शिक्षकहरू कति बेला चाहिँ तपाईँको 4 बज्ला भनेर चाहिँ त्यो 4 बजेको घन्टी पर्खेर बसिरहेको तर आदरणीय सरहरू चाहिँ आज यहाँ 24 घन्टा भइसक्नु भएको छ र एउटा यस्तो एउटा महत्त्वपूर्ण विद्युत टिम जो हाम्रो विद्यालयले प्राप्त गरेको छ र यसका लागि पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। उहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि आज हामीहरू चाहिँ एसीको यो एकदमै सङ्घारमा आएका छौँ र हजुरले चाहिँ अस्ति मात्रै दिनुभएका जो त्यो एसी प्र्याक्टिस बुकहरू छन् आज हाम्रा सबै बच्चाले प्राप्त गरेका छन् र त्यसमा भएका सबै सेटहरू चाहिँ हाम्रो बच्चाले के अरे पुरा गरिसकेको पनि हजुरलाई म जानकारी गराउन चाहन्छु। त्यो बच्चाको हातमा आएकै दिनदेखि, त्यो सेट हाम्रो बच्चाको हातमा आएकै दिनदेखि चाहिँ नि हाम्रो एसी दिने सबै बच्चाहरूले त्यसमा भएका सबै सेटहरू के अरे कम्प्लिट गरिसकेका छन्। म्याथका सेटहरू, इङ्ग्लिसका सेटहरू, नेपालीको सेट, सोसलको सेट अनि ओपिटी म्याथको सेट, सबै सेटहरू चाहिँ कम्प्लिट गरिसकेका छन्। त्यसैले हजुरले चाहिँ हाम्रो बच्चाहरूलाई खास गरेर एसी तयारीका लागि जुन एउटा अभियान यो तयारी गर्नका लागि जुन एउटा मेटेरियल उपलब्ध गराउनु भएको छ दुई चार दिन पहिला नै, यसका लागि पनि म चैतन्य पाठशालालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हामी चाहन्छौँ कि हजुरको आगमन यो विद्यालयमा सधैँ भइराखोस् र तपाईँबाट पनि हामीले धेरै कुराहरू सिक्नु छ। तपाईँको दुईवटा शब्द बडा खतरा लागेको छ मलाई चाहिँ। यो शिक्षा र संस्कार भन्ने जुन शब्द छ, अहिले सारा संसार शिक्षाका पछाडि दौडिराखेको छ। हामीहरूले शिक्षा शिक्षा मात्रै भनिराखेका छौँ, सैद्धान्तिक ज्ञान मात्रै दिइराखेका छौँ, तर हाम्रो बच्चामा संस्कार हराउँदै गइराखेको छ। त्यसैले हजुरले चाहिँ नि शिक्षा र संस्कारको सङ्गमको रूपमा जो आफ्नो चाहिँ पाठशालालाई बनाउने उद्घोषका साथ जो अगाडि बढिराख्नु भएको छ त्यो बडा गजब छ। त्यो शब्दमा तागत छ र हाम्रा बच्चाले खोजेको कुरा पनि त्यही छ। अहिले हाम्रा बच्चाहरूसँग क्वालिफिकेसन छ, 4 जिपिए होला। अहिले हामीले देख्छौँ देशका टप टप चाहिँ कलेजहरू, टप टप चाहिँ बोर्डिङबाट पास हुने बच्चाहरू 4 जिपिए लिएर पास भइरहेका छन् र अङ्कमा 4 जिपिए भए पनि हाम्रो बच्चामा व्यवहारमा 4 जिपिए छैन। त्यसैले हजुरले चाहिँ नि अङ्कको साथसाथै व्यवहारको 4 जिपिए ल्याउने, संस्कारको 4 जिपिए ल्याउने बच्चा र तपाईँको चाहिँ यो आफ्नो माटोलाई चिन्ने बच्चा, यो संस्कृतिलाई चिन्ने बच्चा र पढिसकेपछि आत्मनिर्भर भइसकेपछि फेरि आफ्नै चाहिँ माटोमा फर्कने जुन अभियान चाहिँ हजुरले छेड्नु भएको छ र यो अभियान यी सबै बच्चाका लागि नै साँच्चीकै सिकाइ हुनेछ र प्रेरणाको स्रोत बन्नेछ र हाम्रा बच्चाहरू चाहिँ पढ्नुहुनेछ, लेख्नुहुनेछ, संसार बुझ्नुहुनेछ, काठमाडौँको संसार पनि बुझ्नुहुनेछ, पश्चिमा मुलुकको संसार पनि बुझ्नुहुनेछ, अस्ट्रेलियाको संसार पनि बुझ्नुहुनेछ, अमेरिकाको संसार पनि बुझ्नुहुनेछ, साँच्चीकै आत्मनिर्भर हुनुहुनेछ, सिप सिक्नुहुनेछ, ज्ञान सिक्नुहुनेछ र त्यो ज्ञान त्यो सिपलाई फेरि सिकेर चाहिँ आफ्नै माटोमा फर्कनुहुनेछ अनि मात्रै देशको मुहार हाँस्नेछ। आज तपाईँ हामी सबैको उद्देश्य भनेको देशलाई हँसाउनु छ। यो नेपाल सबै दृष्टिकोणले धनी छ, हामी प्राकृतिक स्रोत साधनमा धनी छौँ, हामीसँग नभएको केही पनि चिज छैन, तर त्यसलाई बुझ्ने, त्यो माटोलाई बुझ्ने, हामीसँग भएको खजानालाई बुझ्ने, हामीसँग भएको चाहिँ मौलिक पहिचानलाई बुझ्ने, यो देशको चित्रलाई बुझ्ने, यो देशको चरित्रलाई बुझ्ने जनशक्तिको अभाव छ। त्यसैले हाम्रा बच्चाहरू चाहिँ साँच्चीकै पढ्नेछन्, लेख्नेछन्, सिक्नेछन्, संसार पनि धाउनेछन्, संसारको यात्रा पनि गर्नेछन् र आखिरमा अन्त्यमा फर्केर यहीँ आउनेछन्। न कि हाम्रो गाउँघरबाट जो थुप्रै जनशक्ति आज बाहिर गइरहेको छ, कोही अमेरिका हराइराखेका छन्, कोही अस्ट्रेलिया हराइराखेका छन्, कोही नर्वे हराइराखेका छन्, कोही जर्मनी हराइराखेका छन्, कोही बेलायत हराइराखेका छन्, उतैबाट चाहिँ नेपाललाई सम्झिराखेका छन्। तर हजुरले चाहिँ नि काठमाडौँको संसार बुझ्नुभयो, त्यहाँबाट पुरा विश्व बुझ्नुभयो, आत्मनिर्भर बन्नुभयो, देशका लागि अब्बल जनशक्ति तयार गर्ने संस्था स्थापना गर्नुभयो र आज फेरि आफ्नै माटोमा फर्किनु भएको छ। धनगढी पनि हाम्रै माटो हो, किनभने धनगढी भनेको हाम्रा बुवा बाजेले पाइला टेकेको जाने माटो हो। आज हाम्रा बुवा बाजेका साल नालहरू धनगढीको माटोमा गालिएका छन्। त्यसैले हजुरले धनगढीमै भए पनि जुन चैतन्य पाठशाला मार्फत यो क्षेत्रका चाहिँ हजारौँ बच्चाको जिन्दगी बनाउने, बच्चालाई शिक्षाको साथसाथै जीवन कला सिकाउने, बच्चालाई साँच्चीकै भोलिको अब्बल चाहिँ एउटा जनशक्ति तयार गर्ने जुन अभियान छेड्नु भएको छ, त्यो अभियानमा केदार सर हजुरको साथमा छ र यो अभियान सफल होस्। हामी चाहन्छौँ भोलिको दिनमा गणेश प्रसाद जोशी यो शैक्षिक अभियान मार्फत एउटा समाजसेवीको रूपमा हामीले प्राप्त गर्नेछौँ र हामीले खोजिराखेका छौँ। आज हाम्रो समाजमा थुप्रै नेताहरू हुनुहुन्छ र यस्तो पनि नेता हामीले भेटाएका छौँ, एकचोटि आउनुहुन्छ, चुनाव जित्नुहुन्छ, 5 वर्ष चाहिँ नेता हुनुहुन्छ, त्यसपछि त्यो मान्छे कहाँ बिराउँछ हामीले देख्न पाएका छैनौँ। र त्यस्तो चाहिँ हराउने नेताभन्दा पनि सधैँ जनताको बिचमा भिजिरहने नेता, बालबालिकाको मस्तिष्कमा सधैँ छाइरहने नेता, दूरदराजमा सधैँ घुमिरहने नेता र यो जुन सरकारी विद्यालयको दुर्दशा छ, यो सरकारी विद्यालयको दुर्दशासँग आफ्नो चाहिँ चैतन्य पाठशालालाई जोडिरहने र साँच्चीकै चाहिने चैतन्य पाठशालाका अनुभवहरूलाई सरकारी विद्यालयमा छिराउने जुन अभियान हजुरले छेड्नु भएको छ, यसका लागि पनि हजुरलाई सलाम छ। हामीले यस्तै मान्छे खोजिराखेका छौँ। मेरो हजुरले मेरो बारेमा धेरै प्रशंसा गर्नुभयो र यसो बाहिरतिर गएको भए आज गगन दाई।
सही कुरा हो चाहिँ। र किनभने म उहाँभन्दा सिनियर मान्छे हुँ, मैले पनि त्यति बेला धेरै नेताहरूलाई चिनेको थिएँ, अलिअलि चाहिँ काठमाडौँ पनि बुझेको थिएँ, धनगढी पनि बुझेको थिएँ, म पनि त्यता छिरिदिएको भए चाहिँ सायद म त्यतै हराउँथेँ। तर म के अर्थमा एकदमै आफूलाई गर्व महसुस गरिराखेको छु भने मेरो यात्रा डोटीभन्दा बाहिर कहिले हुन सकेन। र मैले यतै ब्याचलर गरेँ, डोटी क्याम्पसबाट ब्याचलर गरेँ र प्राइभेट रूपमा 1 इयर बिएड गरेँ। प्राइभेट रूपमै म सुर्खेत पनि जाने गएँ मास्टर डिग्री गर्नुको लागि। तर म त्यतै हराएन। यहाँको माटोले, यहाँको भूगोलले, यहाँका यी बच्चाका अनुहारले, यहाँको यो दुर्दशाले मलाई यतै जाने तानिरह्यो र म यतै बसेको छु। र आज चाहिँ यही माटोमा रमिरहँदाखेरि, यो बच्चाहरूसँग आफ्नो जीवन चाहिँ साटिरहँदाखेरि, यो बच्चाको अनुहारमा खुसी छाउने काम गरिरहँदाखेरि आज हजुर पनि जोडेर आउनुभयो। सायद गगन कार्की यहाँ नभइदिएको भए सायद आज गणेश जोशी यहाँ चाहिँ हामीले भेटाउने थिएनौँ। किनभने मलाई थाहा छ उहाँ केदारेश्वरको नाम सम्झेर आउनुभएको होइन। केदारेश्वरमा मेरो एउटा आदरणीय दाई छ, डोटी क्याम्पसमा पढ्दाखेरिको चाहिँ एउटा चाहिँ मान्छे छ, जो मान्छे त्यति बेला सोभिको सभापति हुँदै गर्दाखेरि पनि विद्यार्थीको बिचमा प्रिय थियो र विद्यार्थी राजनीतिको साथसाथै समाजसेवामा अग्रसर भइरहन्थ्यो भन्ने जुन हजुरको मन मस्तिष्कमा त्यो छाप परेको थियो, त्यही छाप सम्झेर चाहिँ हजुर यहाँ आउनुभयो। म चाहन्छु डोटीको माटोले तपाईँ जस्तै गणेश जोशीहरू जो जता गएर आत्मनिर्भर भएका गणेश जोशीहरू, काठमाडौँमा आत्मनिर्भर भएका गणेश जोशीहरू यो डोटीमा फर्क्यौँ, अस्ट्रेलियामा गएर आत्मनिर्भर भएका गणेश जोशीहरू यो डोटीमा फर्क्यौँ, डेनमार्क, जर्मनी जहाँ जहाँ डोटीका मान्छेहरू पुगेका छन् त्यहाँ आत्मनिर्भर भएका, त्यहाँ धनाढ्य भएका, दुई चार पैसा कमाएका ती मान्छेहरू फेरि यतै डोटीमा फर्क्यौँ, म त्यो चाहन्छु। र त्यसको उदाहरण चाहिँ आज गणेश जोशी बन्नुभएको छ। र तपाईँ एउटा त्यस्तो मान्छे बन्नुभएको छ कि एउटा चाहिँ सहरमा पुगिसकेको मान्छे, त्यहाँ स्थापित भइसकेको मान्छे र साँच्चीकै चाहिँ आफ्नो पहिचान बनाइसकेको मान्छे आज उहाँको डोटीका काठमाडौँका ठुलो ठुलो मान्छेसँग उहाँको टच छ। मैले बुझेको छु चाहिँ यो देशका मैले पनि ब्युरोक्रेसीसँग उहाँको टच छ, नेतासँग उहाँको टच छ। उहाँले चाहेको भए काठमाडौँमै उहाँले अझ त्योभन्दा राम्रो स्थान बनाउन सक्नुहुन्थ्यो, तर त्यहाँको त्यो अनुभवलाई, त्यहाँ सिकेको ज्ञानलाई, त्यहाँ सिकेको त्यो सिपलाई, त्यहाँको बुझाइलाई, त्यो संसार बुझेको ज्ञानलाई आज हजुरले चाहिँ फेरि आफ्नै माटोमा आएर जुन यहाँका बच्चाहरूलाई म आफ्नो त्यो ज्ञान, आफ्नो त्यो एउटा अनुभव सेयर गर्छु भनेर लागिराख्नु भएको छ। साँच्चीकै यो डोटीले तपाईँ जस्ता मान्छे खोजिराखेको छ र त्यो मध्ये एउटा मान्छे मात्रै तपाईँ हो, मैले त्यसरी बुझेको छु। हुन त हजुरलाई अप्ठ्यारो लाग्ला, हजुरले चाहिँ एकचोटि मलाई दाइ म हजुरलाई सम्मान गर्छु आउनुहोस् न भनेर चाहिँ बडा कल गर्नुभएको थियो, त्यसका लागि म क्षमा प्रार्थी छु। मैले त्यति बेला किन नआएको हुनुहुन्छ भने त्यति बेला चाहिँ यता विद्यालयमा बडा अप्ठ्यारो परिस्थिति थियो, विद्यालयको यो आन्तरिक व्यवस्थापन अलिकति खरबडीको अवस्था थियो, यहाँ शिक्षकहरू थिएनन्, मैले शिक्षकको व्यवस्थापन गर्नुपर्ने अवस्था थियो, बच्चाको नजिकै परीक्षा आइरहेको थियो र मैले आफू पनि छोडेर जाँदाखेरि, एक दिन पनि छोडेर जाँदाखेरि यसरी नै बच्चाको जीवन बर्बाद हुने अवस्था थियो। म एक्लो एक्लो मान्छेले मात्रै सम्मान प्राप्त गरेर के गरौँ, त्यो दिन म हजुरको हातबाट सम्मान प्राप्त गर्नेछु जुन दिन पुरै केदारेश्वर सम्मान पाउन योग्य हुनेछ भन्ने किसिमले मैले तपाईँको सम्मान गर्न चाहेको थिएँ र त्यो कुरा हजुरले त्यसरी बुझ्नुभएको छ। म यो कुरा हजुरलाई चाहिँ भन्ने अवसर खोजिराखेको थिएँ, मैले हजुरलाई फोन पनि गर्न सकिनँ, किनभनेपछि एउटा मेरो प्रिय मान्छे, मलाई सधैँ सम्झिने मान्छे, काठमाडौँमा पनि सम्झिने मान्छे, यता आए पनि सम्झिने मान्छेले सम्मान गर्छु भन्दै गर्दाखेरि यो कति ठुलो भएको, कति ठुलो पल्टेको, यसलाई कति, यसलाई मैले दिएको सम्मान यसलाई कम पो भयो कि भन्ने जो हजुरलाई लागेको होला नि, त्यो होइन। हजुरको सम्मान मेरा लागि बडा ठुलो थियो, ठुलो भारी थियो। र अर्को कुरा त्यो ग्रहण गर्न मैले किन पनि नचाहेको भने म त्यो दिन मैले पनि फेरि मैले शब्द दोहोऱ्याउँछु, जुन दिन केदारेश्वरका विद्यार्थीहरू एक एक केदारेश्वरबाट उत्पादन भएको एक एक विद्यार्थी सम्मान पाउन योग्य हुनेछ, केदारेश्वरमा पढाउने सबै शिक्षकहरू एक एक शिक्षकहरू सम्मान पाउन योग्य हुनेछन्, केदारेश्वरमा आफ्नो भविष्य खोज्ने यहाँका अभिभावकहरू सबै सम्मान पाउन योग्य हुनेछन्, त्यो दिन हजुरको हातबाट चाहिँ म सम्मान थाप्न म दगुरेर आउनेछु, म आतुर भएर आउनेछु। त्यसका लागि पनि मैले त्यो सम्मान चाहिँ ग्रहण गर्न लागि मैले हजुरलाई चाहिँ त्यति बेला क्षमा प्रार्थी भनेको। म चाहन्छु कि वास्तवमा हजुर जस्तो मान्छे साँच्चीकै डोटी फर्क्यो भने डोटीको मुहार फेरिन अब धेरै समय छैन। हिजोको दिनमा डाक्टर केआई सिंह भन्ने एउटा महान व्यक्ति डोटीले प्राप्त गरेको थियो। 2007 सालको क्रान्तिको चाहिँ नेतृत्व गर्ने मान्छे, पुरै भैरवलाई क्याप्चर गर्ने मान्छे र एक दिन चाहिँ पुरै राजगद्दीमा बस्ने मान्छे डोटीले त्यता जन्माइसकेको छ। भाइ बहिनीलाई थाहा छ, हामीले इतिहास पढ्दै गर्दाखेरि चाहिँ नि 12 घन्टा राजगद्दीमा बस्ने त्यस्तो साहसी मान्छे पनि डोटीले प्राप्त गरेको छ र डोटीको पहिचान त्यो जमानामा कायम गर्ने मान्छे पनि डोटीले प्राप्त गरेको छ र शिवराज पन्त जस्ता मान्छे डोटीले प्राप्त गरेको छ। यो क्षेत्रबाट चाहिँ आदरणीय चाहिँ के अरे डिबी भण्डारी सर जो टियुको एउटा प्रोफेसर हुनुहुन्छ त्यो मान्छे प्राप्त गरेको छ। डाक्टर हेमराज पन्त जस्तो मान्छे डोटीले जन्माएको छ। थुप्रै सपुतहरू शिक्षाको क्षेत्रमा काम गर्ने पहिचान गर्ने शब्दहरू डोटीले जन्माइसकेको छ। उहाँको पहिचान आफ्नो क्षेत्रमा होला, तर हजुरले चाहिँ जुन यो पुरै डोटीलाई चिनाउने, डोटीको मुहारलाई चाहिँ साँच्चीकै के अरे उज्यालो बनाउने जुन अभियान छेड्नु भएको छ र हजुरको यो समाजसेवाको भावनाप्रति म असाध्यै नतमस्तक बने। र हजुरको यो भावना अहिले राजपुर माविमा त्यो एउटा बच्चीले चाहिँ हजुरको हात समात्दै गर्दाखेरि जो हजुरको आत्मा रह्यो, हजुर कति एउटा कोमल हृदयको मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा मैले त्यहाँबाट अनुभव गरेको छु। मान्छे त्यो हुनुपर्छ कि जब त्यो मान्छे मान्छे हो जुन मान्छेले अरूको चाहिँ दुःखको आत्मालाई त बुझेर कोही मान्छे दुखी छ भने म स्वयं आफै दुखी हुँ कि भन्ने अनुभूति जो मान्छेले गर्न सक्छ त्यही मान्छे महान हो। त्यो एउटा सानी फुच्चीको चाहिँ दुःखलाई आँखा नदेख्ने बच्चीको त्यो चाहिँ के अरे जुन भावना छ त्यो भावनासँग हजुर मिसिनु भयो चाहिँ एउटा त्यस्तो विशाल हृदयको मान्छे, कोमल हृदयको मान्छे हजुर हुनुहुन्छ। यो त्यो प्रसङ्गबाट यहाँ जो मैले प्राप्त गरेँ म असाध्यै खुसी भएको छु, किनभने त्यति बेला म ब्याचलरमा पढ्दै गर्दाखेरि हाम्रो त्यति आत्मीयता भएको थिएन, यसो देखादेख त हुन्थ्यो। म सिनियर क्लासको मान्छे, राजनीति पनि गर्ने, अब सबैसँग चाहिँ मेलमिलाप त मेरो थियो नि, तैपनि चाहिँ चाल्साको मान्छे, बौद्धानको मान्छे भनिसकेपछि अलिकता हार्दिकता त हुन्थ्यो नि, र त्यति मात्रै हो चाहिँ। तर आज तपाईँले यो शैक्षिक अभियान मार्फत जुन एउटा अभियान अगाडि बढाउनु भएको छ र यहाँको माटोलाई चिन्ने अभियान, यहाँको हावापानीलाई चिन्ने अभियान र यो पुनः फेरि चाहिँ रित्तिएको डोटीलाई फेरि गुलजार बनाउने अभियान जो हजुरले छेड्नु भएको छ, यसका लागि चाहिँ हजुरको टिम आदरणीय चाहिँ हाम्रो भरविक्रम शाहीज्यू योसँग जोडिनु भएको छ र अभिभावक सङ्घका अध्यक्षज्यू हुनुहुन्छ आदरणीय चाहिँ ईश्वर गिरी सर योसँग जोडिनु भएको छ। हजुरको जो यो डाइनामिक टिम छ साँच्चीकै शिक्षा मार्फत चाहिँ आफ्नो गाउँठाउँलाई सम्झने, बच्चाको अनुहारमा चाहिँ उज्यालो ल्याउने जुन एउटा अभियानमा हजुर जोडिनु भएको छ, यसका लागि पुनः चैतन्य पाठशालाले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र शिवरात्रिको यो पावन अवसरमा हजुरले साँच्चीकै भगवान शिवजीले हजुरले अझ तागत दिउन्। तपाईँलाई थाहा छ हिन्दूका तीनवटा महान देवताहरू छन्, ब्रह्मा, विष्णु, महेश्वर। र ब्रह्मा भनेको पुरै ब्रह्माण्ड हो, यो ब्रह्म ज्ञानका देवता, ब्रह्मका देवता ब्रह्माजी हुन्। त्यसै गरी आत्माका कर्मका देवता विष्णु हुन् भने अनि त्यसपछि पाखुरीका देवता, खास गरेर कर्मका देवता भनेको भन्दा शिवजी हुन्। त्यसैले आज कर्म सिकाउने एउटा पवित्र दिनमा जो हजुरको चाहिँ पुनरागमन यो केदारेश्वरमा भएको छ, केदारेश्वरको आगमनमा जो भएको छ, यो आगमन सधैँ फेरि फेरि होस् र अझ योभन्दा पनि व्यापक एउटा समारोहमा, कार्यक्रममा हाम्रा बच्चाले हजुरका अनुभवहरू चाहिँ सुन्ने अवसर प्राप्त गर्नेछन्। त्यो अवसर केदारेश्वरले जुराउनेछ भन्ने हजुरसँग चाहिँ यो अपेक्षा राख्दै यो आगमनका लागि पुनः स्वागत गर्दै र महत्त्वपूर्ण विचारका लागि पनि स्वागत गर्दै, हाम्रा बच्चालाई सिकाउनु भएको बाटोका लागि पनि स्वागत गर्दै र यो आत्मीयता, यो हार्दिकता, यो चाहिँ सबै चाहिँ जुन एउटा आफ्नो अपनत्व, आफ्नोपन जो हजुरले देखाउनु भएको छ, यसका लागि केदारेश्वर परिवार हजुरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र सबै विद्यार्थी भाइ बहिनीलाई शिवरात्रिको शुभकामना छ होइन। यहाँको चाहिँ पढाइ राम्रो होस्, यहाँको बिएडी राम्रो होस्, एसए राम्रो होस् होइन। र यो महत्त्वपूर्ण भेटघाट भएको छ। तपाईँले जीवनमा सबैभन्दा महत्त्वपूर्ण शिवरात्रिको दिनमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ आज उपलब्धि हासिल गर्नुभएको छ होइन। त्यहाँ मेला जानुहुन्थ्यो अनि केही दुई चार पैसा खर्च गर्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो।